कान्छीको आमाले आफ्नो छोरी सुत्केरी भएपछि पनि, धेरै भइसकिसकेपछि पनि आएन भनेर कान्छीको आमा भने आफ्नो छोरीलाई भेट्न छोरीकै घरमा जान्छिन्। तर आफ्नो छोरीको घरमा पुग्दाखेरि आफ्नो छोरीले लुगा सुकाउनको लागि बाहिर निस्कँदै गर्दाखेरि पछाडिबाट बैशाखीले कान्छीको सासूले कान्छीलाई नै हिर्काइरहेको देखिसकिसकेपछि कान्छीको आमाले त्यो हेरेर बस्न सकिनन् र त्यो बैशाखी च्याप्प समाइदिएपछि कान्छीमाथि बजारिएको बैशाखी कान्छीमाथि झर्न पाउँदैन। तर किन यो हरकत गरिरहेकी छिन् त कान्छीको सासूले? आखिर कान्छीले त आफ्नो सासू र देवरप्रति त्यस्तो कुनै नराम्रो व्यवहार गरेकै थिएन, तर किन कान्छीको सासूले भने कान्छीलाई देखि सहँदिनन् त? आफ्नो छोरालाई ऋण लगायो भन्दै कान्छीमाथि नै यसरी कान्छीलाई नै मार्न खोज्नु त यो सरासर गलत नै थियो। र कान्छीको सासूलाई बिरामी हुँदा पनि त कान्छी र सागरले खर्च गरेकै थिए, तर त्यो कुराहरू कान्छीको सासूले सोचिरहेकी हुँदिनन्। बिचरा निर्दोष कान्छीमाथि हात उठाइरहेकी कान्छीको सासूले त्यो बैशाखीले कान्छीलाई हिर्काउन खोजिरहेको बैशाखी भने कान्छीको आमाले आफ्नो छोरीलाई बचाउन सफल भएकी छिन्। हो दर्शकबिन, किन कान्छीमाथि यसरी बैशाखीले हिर्काएर मार्न खोजेकी हुन्? र आखिर कान्छी भने निर्दोषै थिइन्, त्यो पनि सुत्केरी अवस्थामा भएको कान्छीले लुगाहरू सुकाउँदै गर्दा, सुकाउन जानै लाग्दा यसरी झुक्याई झुक्याई मार्न खोजिरहेकी थिइन्। र त्यतिकैमा कान्छीको आमा र कान्छीको भाइ पनि आइपुगेपछि कान्छी भने मृत्युबाट बच्न सफल भएकी छिन्। हो दर्शकबिन, आखिर किन यो सब भइरहेको छ त? अब के कान्छीले आफ्नो सासु आमालाई माफी दिन्छन् होला त? र सागरले यो कुराहरू थाहा पाएपछि झन् आफ्नो आमालाई के गर्छन् होला त? दर्शकबिन, यो थाहा पाउनको लागि अर्को एपिसोडमा पक्कै पनि हामी लिएर आउने नै छौँ र भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।